राष्ट्रिय राजनीतिक दलहरू त्यो एउटा मुद्दा होला जहाँ एक ठाउँमा उभिएर नेपालको आफ्नो भूमि आफ्नो नक्सामा राखेर संविधान संशोधन गर्ने। हामीले भारतसँग वार्ता प्रक्रिया अगाडि बढाएका थियौँ, डिप्लोमेटिक नोट पठायौँ, विदेश मन्त्री तहमा दुई देशका मन्त्रीहरूको भेटघाट हुँदा कुरा उठायौँ, राजदूत तहमा हामीले कुराकानी गऱ्यौँ। भारतले कहिले कोभिडको कारण देखाउँदै कहिले कार्यव्यवस्था देखाउँदै त्यो कुरा गर्न मानिरहेको थिएन। हामी
चीनको अहित हामीले जबकि चाहिँ नि नेपालमा कन्सेन्सस छ, हेर्नुहोस्, कुनै पनि पार्टी काङ्ग्रेस, एमाले, माओवादी, अरू राजपा सबको के छ भनेदेखि चाहिँ नि वान चाइना पोलिसीमा हामी दृढ छौँ। तर पनि टिबेटन रिफ्युजीका कुराहरू आउँछन् बेला बखत है, उनीहरूलाई
लडाइँ पनि थियो। त्यसपछि एउटा बेला आयो देशहरूका बिचमा सहकार्यको युग सुरु भयो। हामी सहकार्यको युगमा छौँ र नेपाल र चीन बिचमा 1962मा दुई मुलुकका बिचमा सीमा सम्झौतामा हस्ताक्षर भए यता।
अदृश्य रूपमै हामीले के देख्यौँ भने एमसीसी पारित भइरहँदा पनि चाइनाको विदेश मन्त्रालयहरूले निकालेको विज्ञप्ति, बोलेका कुराहरू त्यो पनि हामीले गम्भीरताको रूपमा लिएका थियौँ। हामी स्वतन्त्र मुलुक हौँ, हामीले कुनै देशसँग सम्बन्ध बनाइरहँदा एक अर्कोसँग सोध्ने होइन।
हामीहरूलाई नेपाललाई चाहिँ नि हेर्ने दृष्टिकोण अर्कै छ। तर हामीले के गर्यौँ भनेदेखि चाहिँ नि जब अमेरिकाले भन्यो होइन, ट्रम्प सरकारले कि चाहिँ नि यो जेरुसलमलाई इजरायलको हेडक्वार्टर हामी मान्दछौँ।
जुन हाम्रो असल छिमेकी मित्र पनि हो, चीनको परराष्ट्र मन्त्रीको विशेष भ्रमण हुन गइरहेको छ, वाङ यी उहाँको विशेष भ्रमण हुन गइरहेको छ। हाम्रो मुलुक उहाँको यो भ्रमणलाई स्वागत गर्न तत्पर नै छ। जनता समाजवादी पार्टीले पनि उहाँको यो आगमनलाई हामीले विशेष रूपमा लिएका छौँ।
अब अमेरिकाले त अनुदानमा एमसीसी दियो, संसदले अनुमोदन पनि गर्यो। अब बीआरआई पनि शेरबहादुर देउवाकै नेतृत्व सरकारले त्यतिखेर काङ्ग्रेस पनि सरकार थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रकाश शर्मा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले गएर चाहिँ सम्झौता गर्नुभएको बीआरआई। अब बीआरआई कार्यान्वयनका चुनौतीहरू के हुन्छ, आज हामी बहसको विषय यसका छन्। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण र नेपाल चीन सम्बन्ध र बीआरआईलाई कसरी अगाडि लिएर जान सकिन्छ भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। म डाक्टर सुरेशचन्द्र चालिसेलाई नेपाली कङ्ग्रेसको नेताकै रूपमा लिन्छु। उहाँ प्रधानमन्त्रीको सल्लाहकारको रूपमा, एम्बेसडरको रूपमा भन्दा पनि अहिले उहाँ नेपाली कङ्ग्रेसकै राजनीतिमा सक्रिय हुनुहुन्छ। नेपाली कङ्ग्रेसको नेता डाक्टर सुरेशचन्द्र चालिसे हाम्रो बिचमा हुनुहुन्छ। सुरेश चालिसेजी हाम्रो बिचमा हुनुहुन्छ। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ, विष्णुजी भनेपछि एमालेको अहिलेको यङ एनर्जेटिक लिडर र एमाले पार्टीको केन्द्रीय सदस्य कि पोलिट ब्युरोमा हुनुहुन्छ, केन्द्रीय सदस्य। त्यसै गरी मनिषजी चाहिँ जसपाको नेता। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु, विष्णुजी, सुरेशजी र मनिषजी। अहिलेको अवस्थामा अब नेपाल चीन सम्बन्ध बारेमा तपाईँको पार्टीको दृष्टिकोण के हो? तपाईँबाटै सुरु गरौँ, कसरी जानुपर्छ अब तपाईँ?
आदरणीय रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि दण्डजी, त्यस्तै नेपाली कङ्ग्रेसका नेता पूर्व राजदूत डाक्टर सुरेश चालिसेजी, नेकपा एमालेका नेता प्रखर वक्ता विष्णुजी, तपाईँ त सबै सञ्चारकर्मी साथीहरू, जनता समाजवादी पार्टी पञ्चशीलको आधारमा हाम्रो सबै विदेशी सम्बन्धहरूलाई स्वीकार गर्दछ। सबै मित्रहरू, विदेशी सबै मित्रहरूलाई हामी समान दृष्टिले हेर्दै, खास गरेर हाम्रो मुलुकको टाँसिएको भारत र चीनलाई हामीले विशेष मित्रका रूपमा लिने गरेका छौँ। भारत र चीनसँग विशेष सम्बन्ध रहनुपर्दछ भन्ने जनता समाजवादी पार्टीको मान्यता छ। हामीलाई कुनै आपद विपद पर्यो भने हामीले मद्दत माग्दा टाढाको मुलुकमा पछि र नजिकको मुलुकमा पहिले पुग्दछौँ भन्ने हाम्रो ठम्याइ छ। यही परिप्रेक्ष्यमा बडो आश लाग्दो विश्वकै एउटा शक्ति राष्ट्र, विश्वमा एउटा उदीयमान शक्ति राष्ट्र चीन, जुन हाम्रो असल छिमेकी मित्र पनि हो, चीनको परराष्ट्र मन्त्रीको विशेष भ्रमण हुन गइरहेको छ, वाङ यी उहाँको विशेष भ्रमण हुन गइरहेको छ। हाम्रो मुलुक उहाँको यो भ्रमणलाई स्वागत गर्न तत्पर नै छ। जनता समाजवादी पार्टीले पनि उहाँको यो आगमनलाई हामीले विशेष रूपमा लिएका छौँ। हाम्रा लागि चीन एउटा विशेष मुलुक हो, जसरी भारत विशेष मुलुक हो त्यसरी नै चीन पनि विशेष मुलुक हो। तर उहाँको यो भ्रमणले हाम्रो आन्तरिक राजनीतिमा हस्तक्षेप नगरोस् भनेर हामीले कामना गरेका छौँ। खास गरेर पछिल्ला दिनमा चाइनाका राजदूतज्यूले देशमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्दछ अथवा अहिले उहाँलाई रिझाउनकै लागि हाम्रो राजनीतिक रूपमा एउटा राजनीतिक कार्यकर्ताको रूपमा हेरिरहेको छु, केही आर्टिकल निस्किरहेका छन्, अब नेपालमा एउटै चीन एउटै कम्युनिस्ट पार्टी बन्दैछ। त्यस्तै हाम्रै गठबन्धनका नेता प्रचण्डजीको ओठ चिप्लिरहेको छ कहीँ कहीँ, होइन कङ्ग्रेसले धुर्की देखायो भने हामी एमालेसँग अहिले के भन्छ राजनीतिक सम्झौता गर्न सक्दछौँ, आसन्न निर्वाचनमा गठबन्धन गर्न सक्दछौँ, काङ्ग्रेसलाई बढी धाक देखायो भने भन्ने जस्ता कुराहरू कता कता हामीले लिएको। मेरो ठम्याइ के छ भने यो चीनको विदेश मन्त्रीजीको भ्रमणलाई इङ्गित गरेर चीनको विदेश मन्त्रीजीको ध्यानलाई केन्द्रित गर्नको लागि बोलिएका लेखिएका कुराहरू हुन्। त्यसरी दलगत रूपमा पनि दलको पनि पार्टीको पनि चीनसँग विशेष सम्बन्ध हुन्छ, चीनको पार्टीसँग पनि विशेष सम्बन्ध हुन्छ। तर विशेष सम्बन्ध हुँदैमा कुनै पनि देशको आन्तरिक राजनीतिमा आन्तरिक के भन्छ क्रियाकलापमा हस्तक्षेप गर्नु हुँदैन भन्ने जनता समाजवादी पार्टीको मान्यता छ। हामी प्रश्न रूपमा के भन्दछौँ भने यहाँ केही दिन अगाडि नेपालमा एउटै चिनी एउटै कम्युनिस्ट पार्टी होस् भन्ने राजदूत याङ छीको जुन बयान आएको थियो त्योप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको थियो। उनले सिधै भनेकी थिए, होइन म पहिला कम्युनिस्ट पार्टीको मेम्बर हुँ, म लेभी तिर्ने एकजना सदस्य हुँ, त्यसपछि मात्र राजदूत हुँ। होइन, उहाँ पहिला राजदूत हो, त्यसपछि कुनै पार्टीको सदस्य हुनुहुन्छ होला, कुनै पार्टीको सदस्य हुने राइट उहाँको देशमा अधिकारको रूपमा होला, हाम्रो देशमा उहाँ मात्र एउटा चीनकी राजदूत हुन् र उनले यहाँ पार्टीहरू मिलाइदिने फुटाइदिने भूमिका निर्वाह गर्नु हुँदैन। उहाँ यो देशमा सबै पार्टीको समृद्धिको लागि काम गर्नुपर्दछ, यो देशमा देशकै समृद्धिको लागि देशकै विकासको लागि काम गर्नुपर्दछ भन्ने जनता समाजवादी पार्टीको मान्यता छ। न कि कुनै देश जस्तो अदृश्य रूपमै हामीले के देख्यौँ भने एमसीसी पारित भइरहँदा पनि चाइनाको विदेश मन्त्रालयहरूले निकालेको विज्ञप्ति, बोलेका कुराहरू त्यो पनि हामीले गम्भीरताको रूपमा लिएका थियौँ। हामी स्वतन्त्र मुलुक हौँ, हामीले कुनै देशसँग सम्बन्ध बनाइरहँदा एक अर्कोसँग सोध्ने होइन। अहिले हामीले चाइनासँग बीआरआई प्रोजेक्टको कुरो चलिरहेको छ, त्यो बीआरआई प्रोजेक्टको बारेमा पनि हामीले संवाद गरिरहँदा अथवा भोलि यसलाई स्वीकार्दा एक त यो ऋण हो, ऋणलाई स्वीकार्नको लागि हामी आफैमा ठुलो बृहत छलफल गर्नुपर्दछ। उदाहरण छ, पछिल्ला दिनमा दृष्टान्त छ, चीनको यो ऋण कसै कसैले लियो र लिएपछि पुरै देशै टाट पल्ट्यो, देशै सुम्पिनु पर्यो, उसले आफ्ना ठुल्ठुला सम्पत्तिहरू राखेका धरोटीहरू नै गुमाउनु पर्यो भन्ने दृष्टान्तहरू पछिल्ला दिनमा हामीले देखेका छौँ। तसर्थ कसैको ऋण लिँदा, वैदेशिक ऋण लिँदा हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। त्यो सोचे उपरान्त पनि हाम्रो ठम्याइ के छ भने हामीले उनको ऋण लिँदा अमेरिकाले हामीलाई हस्तक्षेप गर्न मिल्दैन, अमेरिकाको अनुदान लिँदा चाइनाले हस्तक्षेप गर्न मिल्दैन, भारतको सहयोग लिँदा अन्य कुनै मुलुकले हामीलाई हस्तक्षेप गर्न मिल्दैन। यो सारै परिप्रेक्ष्यमा पनि हामी यो सबै गम्भीरता संवेदनशीलताका साथ हेरिरहँदै तथापि हाम्रा असल मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्री आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न तयार छौँ। धन्यवाद।
अहिले ठ्याक्कै मलाई बिआरआईको बारेमा एउटा कुरा गरौँ, किनभने यो अनुदानमा आउनुपर्छ भनेर यहाँ अहिले बहस सुरु भएको छ होइन। चिनले चाहिँ ऋणमा दिने भनिरहेको छ, हामीले अनुदानमा ल्याउन सक्छौँ चिनसँग?
ऋण लिन अब हामी सक्छौँ जस्तो लाग्दैन र पछिल्लो दिनमा चीनले दिएका थुप्रै मुलुकहरूको ऋणलाई हामीले पनि अध्ययन गर्नुपर्दछ। उनले दिएको ऋण कुनै कम ब्याज दरमा अथवा सित्तैमा हुँदैन। सुरुमा त बडा लोभ लाग्दो हुन्छ, ऋण थमाइन्छ, त्यो ऋणलाई पछि चुक्ता गरिएन भने ठुल्ठुलो सजाय भोगेका मुलुकहरू पनि यही विश्व ब्रह्माण्डमा छन्, ठुल्ठुलो सजाय भोगेका। तसर्थ जनता समाजवादी पार्टी त्यस्तो कुनै ऋणको पक्षमा छैन। हो, जहाँसम्म अनुदानको कुरो छ त्यो पनि हामीले आफ्नो स्वतन्त्रतालाई बचाउँदै, हामीले आफ्नो सार्वभौम सत्ताको सुरक्षा गर्दै मात्र कसैसँग लिनुपर्दछ। एमसीसी पनि हामीले व्याख्यात्मक टिप्पणी पश्चात मात्र ग्रहण गरेका छौँ, न कि निशर्त ग्रहण गऱ्यौँ। त्यस्तै पनि भोलि बीआरआईकै नाममा हामीलाई पाइने त्यस्ता अनुदानहरू पनि हामीले राम्ररी सूक्ष्म ढङ्गले अध्ययन गरेर मात्र लिनुपर्दछ। ऋणको पक्षमा जनता समाजवादी पार्टी छैन।
Thank you so much. म अब विष्णु रिजालजी, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली युवा नेतालाई अब कसरी जान सकिन्छ?
धन्यवाद डाक्टर चालिसे, मनिषी, उपस्थित सबै साथीहरू। पहिलो कुरा त चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको औपचारिक घोषणा भएको छैन। दुवै पक्षले यो भ्रमणको बारेमा औपचारिक रूपमा नबताइरहेको बेला भ्रमणमै केन्द्रित भएर बोल्न अलिकति अप्ठ्यारो हुन्छ। जहाँसम्म नेपाल र चीन बिचको सम्बन्धको विषय छ, यो धेरै पुरानो सम्बन्ध छ। छिमेकी देशहरूका बिचमा संसारमा जस्तो सम्बन्ध रही आउँदै आएको पाइन्छ, हामी पनि त्यस्तै सम्बन्धबाट गुज्रिएर आएका छौँ। एउटा बेला थियो देशहरूका बिचमा लडाइँ प्रधान हुन्थ्यो, त्यो बेला हाम्रा बिचमा लडाइँ पनि थियो। त्यसपछि एउटा बेला आयो देशहरूका बिचमा सहकार्यको युग सुरु भयो, हामी सहकार्यको युगमा छौँ।
र नेपाल र चीन बीचमा 1962मा दुई मुलुकका बीचमा सीमा सम्झौतामा हस्ताक्षर भए यता कुनै पनि समस्या देखा परेको छैन। हाम्रो मित्रताको पहिलो र अनिवार्य द्योतक यो जस्तो लाग्छ मलाई। हामी उत्तरमा उभिएका अग्ला हिमाल जस्तै नेपाल र चीन बीचको सम्बन्धलाई उचाइबाट हेर्न चाहन्छौँ, समस्यारहित सम्बन्धका रूपमा हेर्न चाहन्छौँ र चीनले हासिल गरिरहेको समृद्धि र विकासबाट एउटा छिमेकी हुनुको नाताले नेपालले पनि लाभ पाउनुपर्छ भन्ने कुरामा विश्वास गर्दछौँ। उच्च स्तरका भ्रमणहरू भएका छन्। विगत केही समय यता दुई देशका राष्ट्रपतिहरूको भ्रमण आदान प्रदान भएको छ, प्रधानमन्त्रीको तहमा भ्रमण आदान प्रदान भएको छ, मन्त्री स्तरमा भ्रमणहरू आदान प्रदान भएका छन्। र यो 2 वर्ष कोभिडका कारणले गर्दा हाम्रा दुई देशका बीचमा उच्च स्तरका भ्रमणहरू हुन नसकिरहेको बेला विदेश मन्त्रीको तहबाट हुने भ्रमणले अवश्य पनि दुई देश बीचको सम्बन्धलाई सुमधुर, हार्दिक र अझ प्रगाढ बनाउनेछ भन्ने कुरामा नेकपा एमाले विश्वस्त छ। तपाईलाई थाहा छ, यति बेला वर्तमान सरकारले विदेश सम्बन्ध सञ्चालनमा असफलता प्रकट गरिरहेको छ। विदेश सम्बन्धलाई खेलाँचीको रूपमा लिएको छ। 20वटा मुलुकका प्रस्तावित राजदूत र राजदूतसहित फिर्ता बोलाए पनि छनौटका आधारमा 3वटा मुलुकमा मात्रै राजदूत नियुक्तिको प्रक्रिया आरम्भ गर्यो। र अहिले जुन मुलुकको हामीले चर्चा गरिरहेका छौँ, हाम्रो घनिष्ठतम छिमेकी मुलुक भनिरहेका छौँ, हामी सबै नेपाल चीन सम्बन्धको उचाइको कुरा गरिरहेका छौँ, त्यो मुलुक अहिले राजदूत विहीन छ।
जस्तो चिनको विदेश मन्त्री आउँदै हुनुहुन्छ यस्तो
चीनको विदेश मन्त्री नेपालमा आउँदै हुनुहुन्छ, बेजिङमा नेपालको राजदूत छैन। यसैबाट हामी बुझ्न सक्छौँ वर्तमान सरकारले चीनसँगको सम्बन्धलाई कति महत्त्व दिएको छ वा छैन। हामीसँग दुईटा विशाल मुलुक छन्, भारत र चीन। हामी दुईटाको बीचमा सन्तुलनको कुरा गरिरहेका छौँ, दुईटाको विकास र प्रगतिबाट लाभ लिने कुरा गरिरहेका छौँ। यसो गरिरहँदा हाम्रो व्यवहारले त्यो कुरा देखाइरहेको छ कि छैन? भारतमा हामीले तत्कालै राजदूत नियुक्तिको प्रक्रिया सुरु गऱ्यौँ, राजदूत नियुक्तिको एग्रिमेन्ट पनि आयो, अब केही दिन प्रक्रिया मिलाएर राजदूत जानुहुन्छ। चीनमा हामीले 6 महिनासम्म राजदूत नियुक्तिको प्रक्रिया नै आरम्भ गरेका छैनौँ। के यही हो विदेश नीतिमा सन्तुलन? चीन आज संसारको एउटा महाशक्ति राष्ट्रको रूपमा अगाडि बढिरहेको छ, हामी त्यसको छिमेकी छौँ अनि हामीले चीनलाई गर्ने ट्रिक यही हो। अर्को तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु। हामीले गत वर्ष संसदबाट सर्वसम्मति कायम गरेर नेपालको मिचिएको भूभाग आफ्नो नक्साभित्र राख्दै नक्सा जारी गर्यौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले राष्ट्रिय सहमति कायम गर्यो। सबै नेपालका राष्ट्रिय राजनीतिक दलहरू त्यो एउटा मुद्दा होला जहाँ एक ठाउँमा उभिएर नेपालको आफ्नो भूमि आफ्नो नक्सामा राखेर संविधान संशोधन गरे। हामीले भारतसँग वार्ता प्रक्रिया अगाडि बढाएका थियौँ, डिप्लोमेटिक नोट पठायौँ, विदेश मन्त्री तहमा दुई देशका मन्त्रीहरूको भेटघाट हुँदा कुरा उठायौँ, राजदूत तहमा हामीले कुराकानी गऱ्यौँ। भारतले कहिले कोभिडको कारण देखाउँदै कहिले कार्यव्यवस्था देखाउँदै त्यो कुरा गर्न मानिरहेको थिएन। हामी सरकारबाट अपदस्थ हुने अवस्था आयो। सरकार सर्वोच्चबाट परमादेशले हाम्रो सरकारलाई विस्थापन गर्यो र त्यसपछि वर्तमान सरकारले भारतसँगको त्यो समस्या समाधानका लागि कुनै पहल गरेको छैन, बरु चीनसँग हुँदै नभएको सीमा समस्याका बारेमा अध्ययन गर्नका लागि कार्यदल बनायो। त्यसको प्रतिवेदन पनि सार्वजनिक भएको छैन। दुई देशका बीचमा कुनै कुराकानी भएको पनि देखिँदैन। विडम्बना के थियो भने दार्चुलामा जयसिंह धामी तुइनबाट तरेर पारीतिर जाँदै गर्दा भारतीय सुरक्षाकर्मीले तुइनको तार काटेर जयसिंह धामीलाई नदीमा खसालेर मारियो। त्यसका बारेमा नेपाल सरकारले एउटा वक्तव्य पनि जारी गरेन। समस्या भारतसँग छ, अध्ययन कार्यदल चीनसँग बनाउँछ। यो अवस्थामा कसरी दुई देशका बीचमा हार्दिक सम्बन्ध कायम हुन सक्छ? मलाई आशा छ आफ्ना यस्ता गल्ती कमजोरीहरूबाट स्वीकार्दै, सच्याउँदै, समीक्षा गर्दै नेपाल सरकारले चीनसँगको सम्बन्धलाई मित्रवत, हार्दिक, पारस्परिक सम्मान, सार्वभौमिकतामा आधारित सम्बन्धका रूपमा विकास गर्नेछ। हाम्रा बीचमा जे जति समस्याहरू रहेका छन्, विषयहरू उठेका छन्, तिनीहरूलाई कूटनीतिक माध्यमबाट समाधान गर्नेछ। कोभिडका कारणले चीनबाट फर्केका विद्यार्थीहरूले आफ्नो अध्ययन पुरा गर्न पाएका छैनन्। सीमामा लामो समयदेखि सहजता भइरहेको छैन भन्ने गुनासो सुनिएको छ। 2017मा हस्ताक्षर भए पनि बीआरआई अहिलेसम्म कार्यान्वयनको चरणमा गएको छैन। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको बेला घोषणा भएका विकास परियोजनाहरूले गति लिन सकेका छैनन्। के कति कारणले यसमा भूमिका निर्वाह गरेको छ, यी सबै विषयमा नेपाल सरकारले सम्बन्धित पक्षहरूसँग गहन छलफल गर्नेछ, यहाँका राजनीतिक दलहरूसँग छलफल गर्नेछ, सरकारी सबै निकायहरूको बीचमा समन्वय गर्नेछ र एउटा स्पष्ट राजनीतिक पूर्वाग्रहबाट माथि उठेर स्पष्ट धारणाका साथ नेपाल सरकारले चीनसँग संवादको प्रक्रियालाई अगाडि बढाउनेछ र यदि चिनिया विदेश मन्त्रीको यो भ्रमण भयो भने त्यो भ्रमणका क्रममा यी विषयहरू अवश्य उठ्नेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। र दुई देशका बीचमा जुन इतिहासदेखि रहँदै आएको असल मित्रवत सम्बन्ध छ, यस्ता खालका भ्रमणहरूले त्यो सम्बन्धलाई अझ उचाइ दिन्छ। दुई देशका बीचमा यस्ता भ्रमणहरू आदान प्रदान हुनुपर्छ भन्ने कुरामा नेकपा एमाले विश्वास गर्दछ। हामी उत्तरतिर कुराकानी गर्दा दक्षिणसँग डराउनु पर्ने, दक्षिणसँग कुराकानी गर्दा पश्चिमसँग डराउनु पर्ने, पश्चिमसँग कुराकानी गर्दा उत्तरसँग डराउनु पर्ने, यो दब्बु मानसिकताबाट माथि उठ्नुपर्छ। नेपाल एउटा सार्वभौम, स्वतन्त्र, आफ्नो निर्णय आफै गर्ने, इतिहासदेखि कसैको उपनिवेश नभएको स्वतन्त्र मुलुक हो। हामी भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग सबैसँग आफ्नो हितको मूल्यमा सम्बन्धहरू राख्न स्वतन्त्र छौँ। हामी सार्वभौम छौँ र हामीले राख्दै पनि आएका छौँ। एउटा कुरा स्मरण गराउन चाहन्छु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला हामीले सबै मुलुकसँग सम्मानपूर्ण, मर्यादित र पारस्परिक सार्वभौमिकतामा आधारित सम्बन्धलाई अगाडि बढाएका थियौँ। चीनसँग हामीले पारवहन सम्झौतामा हस्ताक्षर गऱ्यौँ, भारतसँग हामीले रेल सम्झौतामा हस्ताक्षर गऱ्यौँ, अमेरिकासँगको एमसीसीलाई अगाडि बढाउनको लागि संसदमा प्रक्रिया अगाडि बढायौँ। हाम्रा हरेक देशसँग आफ्ना आफ्ना विशेषतामा आधारित सम्बन्धहरू छन्। हामीले एउटाको सम्बन्ध कुरा गरिरहँदा अर्कोको छायाबाट तर्सिनुपर्ने केही पनि आवश्यकता छैन। आफ्नो खुट्टामा हामी दरिलोसँग उभिने हो भने सबै राष्ट्रहरूले हामीलाई सम्मानपूर्ण व्यवहार गर्छन्, मर्यादापूर्ण व्यवहार गर्छन्। खोइ त हामीसँग त कोही पनि रिसाएन। हाम्रो तत्कालीन प्रधानमन्त्रीलाई डाभोस फोरममा आमन्त्रण भयो, एसिया फोरममा आमन्त्रण भयो, बेलायतमा आमन्त्रण भयो, फ्रान्समा आमन्त्रण भयो। हाम्रो विदेश मन्त्रीलाई पहिलोचोटि औपचारिक ढङ्गले अमेरिकामा आमन्त्रण भयो। यो सबै कुनै हामीलाई मुख हेरेर, अनुहार हेरेर कसैले दया माया गरेको होइन। नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, आफ्नो राष्ट्रिय हितमा आफ्नो खुट्टामा उभिँदा संसारका सबै शक्ति राष्ट्रहरूले नेपाललाई सम्मान गर्छन् भन्ने कुराको उदाहरण हो। यस परिप्रेक्ष्यमा म नेपाल सरकारलाई सुझाव दिन चाहन्छु कि सबै राष्ट्रहरूसँग आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर व्यक्तिगत, दलगत र सरकारसँग सम्बन्धित स्वार्थहरूलाई अगाडि आउन नदिएर सम्बन्ध राख्दा, कुराकानी गर्दा नेपालको इज्जत बढ्छ, मान बढ्छ, प्रतिष्ठा बढ्छ। यस आधारमा नेपाल सरकारले कुनै पनि देशहरूसँग सम्बन्ध अगाडि बढाउने, सहकार्य अगाडि बढाउने कुरालाई मुलुकको सबभन्दा ठुलो दलका हैसियतले नेकपा एमाले सघाउन तयार छ, स्वागत गर्न तयार छ। तपाईँ हामी सबैलाई थाहा छ, परराष्ट्र सम्बन्धको सञ्चालन गर्ने एकमात्र आधिकारिक निकाय सम्बन्धित देशको सरकार हुन्छ। हामी हाम्रो सरकारलाई भन्छौँ, सरकारको आलोचना गर्छौँ, सरकारको विरोध गर्छौँ, तर परराष्ट्र सम्बन्धी मामला यस्तो विषय हो जुन सरकारले मात्रै सञ्चालन गर्न पाउँछ र नेपाल सरकारले यसमा निपुणता देखाउनेछ र नेपालीको शिर उच्च बनाउनेछ भन्ने कुरामा हामीलाई आशा छ। धन्यवाद।
सर, चिनिया विदेश मन्त्रीको भ्रमणलाई कतिपय विश्लेषकहरू कूटनीतिक रूपमा एमसीसीसँग पनि जोडेर हेर्ने गर्छन्। बीआरआई र एमसीसी बीचको सम्बन्धकै कारण यो भ्रमण हो भनेर भन्छन्। के हो वास्तविकता?
तपाईँलाई अघि पनि मैले भने, हामी सबै देशसँग आफ्नो मूल्यमा सम्बन्ध राख्न स्वतन्त्र छौँ। चीन र अमेरिकाको आफ्नो अवस्थामा, आफ्नो ठाउँमा प्रतिस्पर्धा पनि होला, यससँग हाम्रो लिनु दिनु छैन। हामीले चीनसँग हिजो सम्झौता गर्दा पनि कतिपय पक्षलाई त्यो कुरा मन परेको थिएन होला, हामीले सोधेनौँ, हामीले कसैको मुख सुँगेनौँ। र आज एमसीसीका लगायतका विषयहरूमा निर्णय गर्दा पनि अर्को कुनै राष्ट्र रिसाउँछ कि भन्नेमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। हामीले जोड के दिनुपर्छ भने सम्बन्धित मुलुकहरूसँग भएका सम्झौताहरू कार्यान्वयन भए कि भएन। 2017मा हस्ताक्षर भएको बीआरआई आजसम्म किन कार्यान्वयन हुन सकेन? नेपाल सरकारका तर्फबाट के कमजोरी छ? चीन सरकारका तर्फबाट के कमजोरी छ? राष्ट्रपतिको भ्रमणको बेला घोषणा भएका योजनाहरू कार्यान्वयन हुन सके कि सकेनन्? सुरु भएको छ भने कति प्रगति भएको छ, किन गति लिन सकेनन्? यी विषयमा बढी ध्यान केन्द्रित गर्नुपर्छ र हामीले चीन र नेपाल बीचको सम्बन्धलाई दुई देशको हितको कोणबाट मात्रै हेर्नुपर्छ।
यसको यो भ्रमणको विशेष सन्दर्भ चाहिँ के हुन सक्छ?
मलाई थाहा छैन, मैले अघि पनि तपाईँहरूलाई भने औपचारिक ढङ्गले दुवै देशले चिनिया विदेश मन्त्रीको भ्रमणको बारेमा बताएका छैनन्। यसले गर्दा म यो भ्रमण के कारणले हुन गइरहेको छ भनेर औपचारिक ढङ्गले टिप्पणी गर्न चाहन्न। म यति मात्र भन्न चाहन्छु, सैद्धान्तिक रूपमा दुई देशका उच्च स्तरका अधिकारीहरूको बीचको हुने भ्रमणले दुई देशका बीचमा रहेका बाँकी विषयहरूलाई छलफलका माध्यमबाट टुङ्ग्याउने, सहमति र सम्झौताहरूलाई कार्यान्वयन गर्ने र दुई देशका बीचमा रहिआएको परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई नयाँ उचाइ दिने अपेक्षा गर्नुपर्छ।
ठ्याक्कै नेपाल चीन सम्बन्ध बीआरआई र यसले पार्ने प्रभाव।
यस क्लबका अध्यक्ष दमलाजी, यहाँ राजपाका नेता मनिषजी अनि यहाँ नेकपा एमालेका चाहिँ नि नेता, युवा नेता विष्णुजी तथा पत्रकार साथीहरू, अब हेर्नुहोस्, अहिले कस्तो अवस्था भयो भनेदेखि सैद्धान्तिक रूपमा अन्तर्राष्ट्रिय सम्बन्धले के भन्छ भनेदेखि तपाईँको देशमा जति जति ठुल्ठुला देशका के छ भनेदेखि हाई लेभल डिग्निटरिजहरूको भ्रमण हुन्छ, त्यति त्यति त्यो देशसँग तपाईँको सम्बन्ध राम्रो भएर जान्छ र अर्को उचाइमा पुग्छ। तर आजको सन्दर्भ कस्तो भयो भनेदेखि तपाईँलाई अब एमसिसी अस्ति भर्खर पारित भयो हैन, र त्यसमा चीनले पनि आफ्नो टिका टिप्पणी गरेको थियो र चीनको टिका टिप्पणीको साथसाथ तपाईँलाई चाहिँ अमेरिकाले पनि चीनको टिका टिप्पणीमा आफ्नो प्रतिक्रियाहरू जनाएको थियो। त्यो परिदृश्यमा चाहिँ नि अहिले चाहिँ नि वाङ यी अर्थात् चीनको चाहिँ नि परराष्ट्र मन्त्रीले नेपालमा चाँडै नै भ्रमण गर्न लाग्नु भएको छ। जहाँसम्म मलाई लाग्छ यही मार्च 26-27 तिरै सायद भ्रमण होला। र त्यसको साथसाथै तपाईँहरूलाई अर्को पनि जानकारी गराउँ, के छ भनेदेखि अप्रिलको पहिलो हप्तामा के अरे यो चीनका पदाधिकारीहरूको भ्रमण पश्चात अमेरिकी कङ्ग्रेसका लगभग 25 जना जति कङ्ग्रेसम्यानहरू आउँदै हुनुहुन्छ नेपाल भ्रमणमा। अब यो कुराहरूलाई हामीले चाहिँ नि नकारात्मक रूपमा लिनुहुन्न, यसलाई चाहिँ नि एकदम सकारात्मक रूपले लिनुपर्छ। किनभनेदेखि चाहिँ नि अघि मैले भने जस्तै ठुल्ठुलो देशका, अमेरिका पनि हाम्रो आजको होइन, सुरुदेखिको सधैँ राम्रो मित्र हो। हामीलाई युनाइटेड नेसन्समा सदस्यताको लागि पनि रुसले जब कि त्यो बेला मानेको थिएन, अमेरिकाले साथ दिएको हो। र यो रिजनमा चाहिँ नि उथलपुथल हुँदाखेरि चाहिँ नि अमेरिकाले भनेको थियो त्यो बेलामा पनि, हेर है नेपाल भनेको इन्डिपेन्डेन्ट र चाहिँ नि सोभरेन कन्ट्री हो भनेर त्यो बेला पनि भनेको थियो। त्यो देशको चाहिँ नि नेताहरू हामी कहाँ आउँदाखेरि हामीले खुसी मान्नुपर्छ। त्यस्तै चीनसँग पनि हाम्रो असाध्यै राम्रो सम्बन्ध छ र चाहिँ नि यता गएका केही दिनहरूमा या केही वर्षहरूमा सम्बन्धहरू प्रगाढ भएको छ। र हाम्रो लागि के खुसीको कुरा छ भनेदेखि इन्डिया पनि वर्ल्डको चाहिँ नि सेकेन्ड के अरे सिक्स्थ लार्जेस्ट, छैटौँ चाहिँ नि आर्थिक रूपमा चाहिँ नि महाशक्ति राष्ट्रको रूपमा के अरे यो उसको उद्भव भएको छ भने चीन चाहिँ नि दोस्रो चाहिँ नि आर्थिक पावरको रूपमा छ। त्यसकारण यी देशहरूको चाहिँ नि ठुल्ठुला नेताहरूको नेपालमा भ्रमण हुँदाखेरि हामीले एउटा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, खुसी लिनुपर्छ, किनकि यस्तै भ्रमणहरूले हामी जानुपर्छ। अब अहिले मैले भनेको जुन परिदृश्य छ नि, एमसिसी बिआरआईको कुराहरू जो छ नि, खालि त्यसमा नेपालले बुद्धि पुर्याउनु पर्ने कुराहरू के हो भनेदेखि नेपालको हित केमा हुन्छ एउटा कुरो, र त्यो हितको र सम्वर्धनको कुरा हामीले गर्दाखेरि हाम्रा दुवै मित्रलाई चाहिँ नि चोट नपुगोस्, खास गरिकन चाहिँ नि इमिडिएट नेबर हाम्रो भारत र चाहिँ नि चीनलाई नपुगोस्। त्यस्तै अमेरिका एउटा महाशक्ति राष्ट्र हो, त्यो महाशक्ति राष्ट्र जो कोही होस् त्यसको साथ तपाईँलाई सधैँ चाहिन्छ। हेर्नुहोस् है, म तपाईँलाई कुन प्रसङ्गमा लान्छु भनेदेखि लिपुलेखको कुरा हेर्नुहोस्, के भयो लिपुलेखमा? भारत र चीन दुईटाले मिल्दाखेरि त तपाईँलाई सोद्धा पनि सोद्धा रहन्छन्। त्यस्तो अवस्थामा यदि महाशक्ति राष्ट्र तपाईँको साथमा भयो भने ठुल्ठुला मित्र राष्ट्रहरूले चाहिँ नि साना देशहरूलाई चाहिँ नि धेरै उसको स्वार्थको विपरीत जान सक्दैनन्, किनकि ठुल्ठुला राष्ट्र जस्तै चीन या चाहिँ नि भारतको ग्लोबल लेभलको इन्ट्रेस्ट अमेरिकासँग आफ्नै खालको हुन्छ। त अमेरिकाले त्यहाँ भन्न सक्छ कि हेर यस्तो सानो राष्ट्र नेपाल जस्तो राष्ट्रको चाहिँ स्वार्थलाई पनि तिमीहरूले हेर्नुपर्छ भन्न सक्छ। अब बिआरआईको कुरा आछ, अब यो कङ्ग्रेसम्यानहरूको भ्रमण अनि त्यसपछि चाहिँ नि वाङ यीको भ्रमणको कुरा छ है। अब हेर्नुहोस्, 2017मा हामीले चाहिँ नि यो के अरे बिआरआईको चाहिँ नि हामीले चाहिँ सम्झौता गऱ्यौँ चीनसँग। खास गरिकन 9वटा प्रोजेक्टमा चाहिँ नि चीन चाहिँ नि इन्ट्रेस्टेड देखिन्छ है। र अहिले जुन वाङ यीको जुन भ्रमण हुन गइरहेको छ त्यही 9वटा प्रोजेक्टलाई त्यसमा चाहिँ नि इन्फ्रास्ट्रक्चर अर्थात् रोडको चाहिँ नि बनाउनेदेखि लिएर हाइड्रो पावर जेनेरेसनका कुराहरू पनि छन् चाहिँ नि, एउटा कुरा त्यो हो।
र अर्को कुरा, अब काङ्ग्रेसम्यानहरू जुन आउँदै हुनुहुन्छ नि, चिनको कन्सर्न के हुनसक्छ भनेदेखि र हुन्छ नै मेरो विचारमा, अब वाङीले आफ्नो आफ्नो भ्रमणको क्रममा त्यो कुराहरू खोल्नुहुन्छ कि खोल्नुहुन्न मलाई थाहा छैन, तर के हो भनेदेखि त्यही अमेरिकी कङ्ग्रेसले चाइना सपोर्ट एक्ट भनेर कानुन नै पारित गरेको छ। र सरी चाइना होइन, सरी टिबेट सपोर्ट एक्ट। त टिबेट चाहिँ नि चिनको लागि एकदम संवेदनशील एउटा चाहिँ नि इस्यु हो र त्यसमा हामीहरू सतर्क हुनुपर्छ। र तपाईँलाई के छ भनेदेखि अब हाम्रो चाहिँ 14-16वटा चाहिँ हिमाली जिल्लाहरू टिबेटसँग जोडिएको हुन्छ र हाम्रो कुनै पनि क्रियाकलापले या जानेर या नजान हामी सतर्क कहाँ बस्नुपर्छ भनेदेखि चिनको अहित हामीले जबकि चाहिँ नि नेपालमा कन्सेन्सस छ, हेर्नुहोस्, कुनै पनि पार्टी काङ्ग्रेस, एमाले, माओवादी, अरू राजपा सबको के छ भनेदेखि चाहिँ नि वान चाइना पोलिसीमा हामी दृढ छौँ, तर पनि टिबेटन रिफ्युजीका कुराहरू आउँछन् बेला बखत है, उनीहरूलाई चाहिँ नि के अरे यहाँ चाहिँ नि रिफ्युजी स्ट्याटस दिनु पर्यो, उनीहरूलाई दिनुपर्ने सुविधाहरू दिनु पर्यो भन्ने आउँछ, जुन चाहिँ नि चाइनालाई चाहिँ नि कता कता त्यति साह्रो उसलाई चाहिँ नि मन पर्दैन। त यी कुराबाट हामीहरूले चाहिँ बच्न सक्नुपर्छ। र नेपालको हित के छ भनेदेखि चाहिँ नि हामीले बिआरआईलाई पनि अगाडि लिएर हिँड्न सक्नुपर्छ र एमसिसी जुन भर्खर चाहिँ नि संसदले सोभरेन पार्लियामेन्टले चाहिँ नि इन्डोर्स गरेको छ, एमसिसीलाई पनि कार्यान्वयनमा लानुपर्छ। एमसिसीको तपाईँलाई धेरै राम्रा कुराहरू सुन्नुभएको होला, तर तपाईँलाई एउटा नौलो कुरा भन्छु म कि एमसिसीको सुरुवातबाट के हुन्छ भनेदेखि नेपालमा एउटा यस्तो प्रोजेक्ट एमसिसी हुन्छ जो ट्राइलेटरल कोअपरेसन, आजसम्म चीन नेपाल, नेपाल भारत या अमेरिका नेपालको कुराहरू हुन्थ्यो, तर अब यो एमसिसीले चाहिँ नि भारत नेपाल र चाहिँ नि अमेरिका ट्राइलेटरल कोअपरेसनको सुरुवात गरेको छ। र यही ट्राइलेटरल कोअपरेसनका कुराहरू तपाईँले अन्य क्षेत्रमा पनि गर्नुपर्छ, गर्न सक्छौँ हामी आगामी दिनमा। जस्तै तपाईँलाई या ट्राइलेटरल भन्नुहोस् या मल्टिलेटरल कोअपरेसनमा हामी जान सक्छौँ। जस्तो यो हाम्रो पहाड छ नि, हिमाल रेन्ज छ नि, त्यसबाट जुन निक्लिने, जुन हिउँबाट जुन निक्लिने चाहिँ नि फ्रेस वाटर भन्छ, जो इरिगेसनमा पनि प्रयोग हुन्छ, खान पनि प्रयोग हुन्छ। 1.7 बिलियन जनसङ्ख्यालाई, यो रिजनको जनसङ्ख्यालाई त्यो पहाडबाट चाहिँ नि तपाईँलाई चाहिँ पानीबाट, त्यो हिउँको पानीबाट चाहिँ नि हामीले चाहिँ नि हामीलाई क्याटर गरिरहेको छ या दिइरहेको छ। अब क्लाइमेट चेन्जले गर्दाखेरि तपाईँले पनि सुन्नुभएको हो, त्यो पहाडहरू नाङ्गा हुन गइरहेका छन्। त्यो कन्जर्भ कसरी गर्ने त्यो पहाडलाई, या चाहिँ नि यो के अरे यो कार्बन इमिसनलाई चाहिँ नि कसरी कम गर्न सकिन्छ, कमसेकम मल्टिलेटरल चाहिँ नि संस्थाकोबाट अगाडि बढाउन सकिन्छ। त्यो संक्षेपमा मैले भन्नुपर्दाखेरि के भन्छु भनेदेखि हेर्नुहोस्, अघि विष्णुजीले भन्नुभयो कि 17मा चाहिँ नि बिआरआईको कुरा गर्नुभयो उहाँले, अनि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि के अरे त्यो बेलाको सरकारले चाहिँ नि सन्तुलित यो फरेन पोलिसी पनि अगाडि बढायो भन्ने कुराहरू, त्यसमा म अलिकति विमत कुराहरू राख्छु। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ 2017को कुरा गर्दैछु म, त्यो बेलामा युनिफाइड कम्युनिस्टको चाहिँ एउटा सरकार थियो। अमेरिकाको सम्बन्ध अघि मैले भने, तपाईँलाई चाहिँ इजरायलसँग नेपालको कुनै पनि झगडा छैन र उनीहरूले नेपाललाई यति धेरै माया गर्छ, किन गर्छ भनेदेखि त्यो चाहिँ तपाईँलाई चाहिँ नि बीपी कोइराला सरकारमा हुँदाखेरि इजरायलसँग हामीले दौत्य सम्बन्ध स्थापना गरेको हो, जो चाहिँ नि कतिपय देशलाई मन परेको थिएन। त्यसकारण पनि इजरायलले हामीहरूलाई नेपाललाई चाहिँ नि हेर्ने दृष्टिकोण अर्कै छ। तर हामीले के गर्यौँ भनेदेखि चाहिँ नि जब अमेरिकाले भन्यो होइन, ट्रम्प सरकारले कि चाहिँ नि यो जेरुसलमलाई इजरायलको हेडक्वार्टर हामी मान्दछौँ, त्यसमा जाउँ भन्दाखेरि चाहिँ युनाइटेड नेसन्समा भोटिङ भयो। भोटिङमा हुँदाखेरि के भयो भनेदेखि भुटान, अस्ट्रेलिया, क्यानाडा लगायतले एब्सटेन गरे, उनीहरूले भाग लिएनन् है। तर नेपालले के गर्यो भनेदेखि चीन र चाहिँ नि भारतको लहैलैमा लागेर चाहिँ नि नेपालले चाहिँ नि इजरायलको र चाहिँ अमेरिकाको खिलाफमा भोट हाल्यो। त्यो चाहिँ नि सन्तुलित फरेन पोलिसी हाम्रो होइन। हेर्नुहोस्, जसरी क्यानाडा, जसरी चाहिँ भुटान, जसरी चाहिँ नि अस्ट्रेलियाले चाहिँ एब्सटेन गर्यो नि, नेपालले पनि एब्सटेन गर्नु पर्थ्यो।
आज पनि इजरायलको चाहिँ नि राजदूत कहिलेकाहीँ भेट हुँदाखेरि भन्नुहुन्छ हामीलाई बडो चुट परेको छ, एब्सेन्ट मात्रै गर्दा भने पनि त चाहिँ नि हामीहरूलाई के भन्ने अवस्था हुँदैन थियो, हाम्रो कोच पनि डिफिट हुन्थ्यो, जेरुसलमलाई नमान्ने कुरा पनि हुन्थ्यो, तर खिलाफमै जानुपर्छ भन्ने नेपालले थिएन भन्ने अहिले पनि। र त्यो बेलामा तपाईँहरूलाई थाहा होला ट्रम्पले वार्निङ दिएको थियो, यदि हाम्रो खिलाफमा मत तिमीहरूले हाल्यो भनेदेखि चाहिँ नि भएको एड है हामी पुरा कट गरिदिन्छौँ भनेर भनेको थियो। रिस्क लियौँ हामीहरूले। त मैले भने हाम्रो फरेन पोलिसी त्यो बेलामा पनि संयुक्त कम्युनिस्टको सरकार हुँदाखेरि पनि सन्तुलित चाहिँ थिएन है। त्यसकारण चाहिँ नि यो कुराहरूमा अब हामीहरूले चाहिँ नि एउटा चाहिँ नि बुद्धि पुर्याउन सक्नुपर्छ, विवेक पुर्याउन सक्नुपर्छ, नेपालको हितलाई ध्यानमा राखेर, तर त्यो हितको सम्वर्धन गर्दाखेरि हाम्रा छिमेकहरूलाई असर नपरोस् र सुपर पावरलाई पनि असर नपरोस्, यी कुरालाई अगाडि राखेर अगाडि बढ्न सक्नुपर्छ। धन्यवाद।